हेलो एभ्रिवान, नमस्ते हजुरहरू सबैलाई। आज म बनाउँदैछु हैन अन्डा चाउचाउ हो, तर यो अन्डा चाउचाउ एकदमै मिठो तरिकाले बनाउँदैछु हैन। त्यसको लागि मैले यो इन्डक्सन स्टोभ अन गरिसकेको छु हैन। कराई पनि बसालेको छु, तातेको छ कराई। अब म तेल हाल्छु हैन यसमा। अब म यसमा थोरै जिरा हाल्छु, थोरै जिरा गयो हैन। त्यसपछि जान्छ हाम्रो प्याज, प्याज जान्छ। यो हाम्रो करेन्ट चाउचाउ र अन्डा बनाउने तरिका हो है, यो हामी खान्छौँ हैन। अब हामीले यो प्याजलाई मासु सब्जी पकाउने जसरी रातो हुने गरेर भुट्ने होइन हैन। यसको हल्का भुटेर यसको जुन प्याजको हल्का पानी सुके जस्तो भएपछि हल्का प्याज ओइलाउँछ नि, त्यसपछि हामीले यसमा टमाटर हाल्ने, टमाटर हालेर चलाउँदै गर्ने, चलाउँदै गर्ने। त्यसपछि हामी हरियो खुर्सानी हालिदियौँ। टमाटर अलिकति चलाएपछि टमाटरलाई राम्रोसँग पकाउनको लागि हजुरहरूले नुन हाल्नुहोला। नुनले टमाटरलाई राम्रोसँग पकाउने काम गर्छ। टमाटर यत्तिको गलेपछि चाहिने मात्रामा हाफ चम्मच छ होइन, यो प्लास्टिकको चम्मचको बेसार हाल्नुहोस्। त आज हामी बनाउनु गएको यो दुईवटा करेन्ट चाउचाउ अनि अन्डा चारवटा, हेर्नुहोस् त देखिएछ चारवटा रानो। यो चारवटा अन्डा र दुईवटा करेन्ट चाउचाउ है आज हामीले बनाउनु गएको। अनि हाम्रो यो टमाटर यत्तिको पाकेपछि यसमा हामीले चारवटा अन्डा हालिदियौँ है। हजुरहरूले फेटेर हाल्दै नि हुन्छ, न यत्तिकै हाल्दा नि हुन्छ। यो चलाउँदा चलाउँदा यहीँ फेटिन्छ, यी हेर्नुहोस्, नफेटिकन हाल्यो भनेर भन्नु होला। यो चलाउँदा चलाउँदा यहीँ फेटिन्छ। यो मैले अन्डामा न नुन हालेछु न हरियो खुर्सानी हालेछु, सबै चिज यसमा हालेपछि यो अन्डामा केही पनि हाल्नु पर्दैन। अनि मैले यसमा अदुवा लसुनको पेस्ट पनि हालिदिएँ है। अदुवा लसुनको पेस्ट हालेपछि एकदमै स्वादिष्ट हाम्रो यो चाउचाउ र करेन्ट चाउचाउ र अन्डा। अब यो अन्डा यत्तिको पुरै कराई छोडिसक्यो नि अन्डाले होइन, कराईमा टाँसिने छैन होइन, पुरै तेल निस्के जस्तो भएछ। अन्डा यत्तिको भएपछि तपाईँहरूले हामीले यसरी चाउचाउ हाल्यो है, दुईवटा चाउचाउ। यसलाई चलाउने अनि थोरै थोरै पानी हाल्दै चलाउने। यसलाई हल्का थोरै थोरै चाउचाउ हालेपछि थोरै थोरै पानी हाल्दै आगो सानो राख्ने होइन, हिट चाहिँ कम राख्ने, चुल्हाको हिट चाहिँ कम राखेर थोरै पानी हाल्दै चलाउने। यो चाउचाउलाई त राम्रोसँग पकाउनु पर्यो नि, अहिले त यो करारी छ होइन, चाउचाउ पनि सुक्खा थियो, यो अन्डा पनि सुक्खा थियो। पानी हाल्दै थोरै थोरै हाल्दै मैले एक गिलास हालेँ होइन, अनि थोरै थोरै पानी हाल्दै चलाउँदै गर्नुहोस्। त्यसपछि चाउचाउमा आएको मसला काटेर हाल्नुहोस्। यसरी पानी हाल्दै थोरै थोरै गरेर पकाउने। त्यसपछि यो मसला हाल्ने, चाउचाउमा आएको मसला हाल्नुहोस्। हामीले नै यसरी हाल्यौँ है। त्यसमा यो तेल, चाउचाउमा आएको प्याजको तेल पनि हाल्नुहोस्। चाउचाउमा आएको दुईवटै प्याकेटको तेल हालिदिएँ मैले। अनि यसलाई चलाउँदै गर्नुहोस्, चाउचाउ पाक्नेसम्म मजाले थोरै थोरै पानी हाल्दै पकाउनुहोस्। मलाई चाहिँ चाउचाउ मात्रै पकाएको, सिङ्गल चाउचाउ पकायो भने पानी उमालेर त्यसको सुप मिठो लाग्छ होइन। यो अन्डा र चाउचाउ मिसाएर पकाएको चाहिँ सुप हालेको खासै टेस्ट हुँदैन, त्यो रस त्यो पानी हाल्दाखेरि त्यसले टेस्ट नै बिगारिदिन्छ कि। अन्डा र चाउचाउ पकाउँदा 4वटा अन्डा 2वटा चाउचाउ पकाउँदा करिब हामीले यो गिलासको 2 गिलास पानी हाल्यौँ होइन। यो गिलास धेरै सानो छ होइन, यी लगभग 125 ml आउँछ होला यसमा पानी। हामीले 250 ml पानी हालेर दुईवटा चाउचाउ र अन्डा पकायौँ एकदम सुक्खा। हेर्नुहोस् त, यी हामीले बनाएको चाउचाउ पाक्यो होइन, यत्तिको भएपछि रेडी भयो। हामीले चाहिँ यी चाउचाउ पाकेर चुल्हाबाट बाहिर निकालेपछि हरियो धनियाँ काटेर राखेको थियौँ होइन, त्यो पनि हालिदियौँ। अब यो मस्त स्वादको त कुनै कुरै नगरौँ होइन। यसरी हजुरहरूले पनि बनाएर खानुभयो भने यो गणेशको केजी अफिसियल युट्युब च्यानललाई हजुरहरूले धेरै याद गर्नुहुनेछ। र अनि मेरो यो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद हजुरहरूलाई।